जनता हो, अब हामीले नयाँ योजना ल्याएका छौँ। गाउँ सहर हरेक ठाउँमा बेच्नेछौँ सपना। हो, अब सपना पनि एक स्पोर्ट हुन्छ। एकजनाले सोध्नुहुन्छ, ए बा, तपाईँ सपना बेच्नुहुन्छ भन्ने बाँकी देशले निन्द्रामा बाँच्नुपर्ने भयो नि त। नेता, सुन बाबु, हाम्रो नीति भनेको अब न रोटी न रोड, हामी बेच्नेछौँ हिम्मत, होप र धेरै देश र सपना किनेर नै अगाडि बढेका छन्। एकजनाले सोध्यो, ए बा, हामीले पेट भर्न सपना खानुपर्ने भयो, सपना त लाजले पनि देखिन्न हाम्रातिर त। अर्को फेरि एकजनाले, सपना छ योजना छैन, सुनौलो भोलि छ तर आज ट्रेन छैन। नेता बाको सपना बजारमा किन्नुहोस् र खोज्नुहोस् र बिर्सनुहोस्। एकजना, बा, तपाईँको सपना बेच्नु भएको छ भने हाम्रो मस्तिष्कमा रिफन्ड चाहिन्छ नि। नेता बा, हेर बाबु, हामी अब ड्रिम ब्याङ्क खोल्न लागेका छौँ, जहाँ जनता सपना जम्मा गर्छन् र हामी त्यो एक्सपोर्ट गर्छौँ। यो हो स्मार्ट पोलिटिक्स। अर्को एकजनाले सोध्नु, सपना बेचेर पैसा आउँछ अरे, त्यो पैसा कहाँ जान्छ भने नेता बाको भ्रमणमा। अर्को, गाउँमा गाई खाने पानी छैन तर सरकार स्पेस ड्रिम बेच्दैछ अरे। डिजे रमेशले भन्छन्, सपना package bronze silver gold reality cancelled no refund old. नेता बाजे एकदम गम्भीरमा चाहिँ बाँच्छ, हामीले कसम खाएका छौँ, हाम्रो पार्टीको सपना सोल्ड डिस्ट्रिब्युटर हो। अब हरेक नागरिकले सपनाको बिल पाउनेछन्। लु, त्यो बिल पनि भोलि आउने हो नि। अब जनता सुत्दा पनि डराउने, कुन नेता आउला र सपनामै कर लगाइहाल्छ कि भन्ने डर नेता डराएका छन्। एकजनाले भन्छ, ए बा, काम गरौँ भन्ने धुलो, सपना देखाउँ भन्ने कर, अब त निन्द्रै हराम भयो नि भन्दै प्रश्न गरेका छन्। नेता भन्छन्,